हामीसँग कर्णाली प्रदेशका प्रशिक्षक मोतीराम रम्तेलजी हुनुहुन्छ। आराम हुनुहुन्छ होइन?
ठिकै छ सर, एकदम पोखरामा छ।
यति बेला पोखरामा छौँ हामी होइन? पिएम कप एनबिए खेल्दै हुनुहुन्छ होइन? लगातार हार बेहोर्नु भएको छ होइन? कस्तो भयो गेम चाहिँ बताइदिनुहोस् त समग्रमा चाहिँ।
समग्रमा हाम्रो जे हामीले कम्पिटिसन लेभल ल्याएको थियौँ त्यति त हाम्रो बहिनीहरूले नयाँ अहिले हाम्रो टिममा नयाँ बहिनीहरू छ, 4-5 जना नयाँ बहिनीहरू छ। त्यस कारणले पनि हामीले सोचेअनुसार त खेल्न सकेनौँ, तर जुन हामीले एसपिट गराएको थियौँ, हामीले जुन कुरा सोचेका थियौँ त्यो अनुसार चाहिँ खेलाएको छ। तर हार त अवश्य नै बेहोरिन्छ। हाम्रो अब कर्णालीमा रेगुलर ट्रेनिङ पनि नभएको अवस्था छ। हामी सबैलाई चाहिँ खेलेर ल्याउनु पर्ने, सबैलाई चाहिँ ल जाउँ भनेर ल्याउनु पर्ने अवस्था छ। त्यस कारणले पनि हामीले चाहिँ जे होस् एसेप्ट जुन कुराको चाहिँ हामीले चाहना राखेका थियौँ त्यति चाहिँ बहिनीहरू खेलेको छ नै भन्ने लाग्छ मलाई।
जसरी घरेलु प्रतियोगिताहरू अत्याधिक रूपमा भएको छ होइन नेपालमा हेर्ने भने पछिल्लो समय घरेलु प्रतियोगिता अत्याधिक रूपमा भएको, घरेलु प्रतियोगिता होस् अथवा चाहिँ राष्ट्रिय प्रतियोगिता होस् तपाईँले सहभागी जनाएकै हुन्छ कर्णाली प्रदेशले होइन?
एकदमै एकदम।
तर कहाँनिर चाहिँ कमजोरी भयो भन्नुहोस् त?
हाम्रो कमजोरी त एक त हाम्रो चाहिँ समस्या के छ भन्नुहुन्छ भने जति पनि हामी खेलाडी उत्पादन हुन्छ त्यो उत्पादन खेलाडीहरूले हामी कर्णाली प्रदेशमा हामी थेक्न सक्दैनौँ। प्रायः चाहिँ प्रदेशहरूले थेक्न सक्दैन भन्नुहोस् न। उनीहरू एकदम खेलाडीहरू भनेको एकदम गरिबका छोराछोरीहरू हुन्छ, उनीहरू चाहिँ गरी खाने वर्गका छोराछोरी हुन्छ। उनीहरूले चाहिँ उनीहरूलाई जे किसिमको सुविधा दिनुपर्छ त्यो सुविधा हामी प्रदेशको एज अ प्रदेशको टिमले, प्रदेशको कोचले अथवा प्रदेशको टिमले दिन सक्दैन। र अहिले पनि मेरो खेलाडीहरू जुन हामी उत्पादन कर्णालीको खेलाडी उत्पादन गरेका छौँ उनीहरू अहिले पनि विभाग छ। जस्तै जर्सी नम्बर चाहिँ हाम्रो आर्मीबाट खेलिरहेको छ, जर्सी नम्बर 6 लाएर होइन। यस्ता खेलाडीहरू हामी यता विभागतिर जाने भएर नै हामीलाई एउटा कुरा त त्यसरी कमजोर हुन्छ। हामी जति खेलाडी उत्पादन गर्छौँ उनीहरू विभागतिर भइहाल्छ। अहिले पनि हाम्रो पुराना केटीहरू 4-5 जना अब विभागीय टोलीमा छ, आर्मीमा छ, पुलिसमा छ, सशस्त्रमा छ। त्यो अर्थमा पनि हामी प्रदेशहरूको अथवा कर्णाली प्रदेश होस् अरू प्रदेश पनि हामी कमजोर हुन्छ जस्तो लाग्छ मलाई।
त्यो चाहिँ खेलाडी उत्पादन भएकै छ कर्णाली प्रदेशमा होइन, तर चाहिँ लामो समयसम्म कर्णाली प्रदेशमा टिकाउन चाहिँ सकिएन हो।
सकिन्न, एकदम लामो समयमा टिकाउन किन सकिँदैन मैले भनिसकेँ तपाईँहरूलाई। लामो समयसम्म टिकाउन निम्ति हरेक कुरा त्यहाँको चाहिँ अवस्था, त्यहाँको चाहिँ सेवा सुविधा, खेलाडीले चाहिने पर्ने सेवा सुविधा।
सेवा सुविधा,
अहिले पनि हाम्रो खेलाडीहरूले त्यो अब यो भन्दा जाँदा फेरि कोचले यो भन्यो भन्ने अर्थ जान्छ। अहिले पनि हाम्रो खेलाडीहरूले राम्रोसँग चाहिँ ट्र्याक सुट लाउन पाउँदैनन्। अब हामीले कसरी यहाँ आइपुगेको छ भन्ने त्यो हामीलाई मात्र थाहा छ। अनि त्यो लेभलको खेलाडीहरू यहाँ आएर चाहिँ ठुलो एसोसिएसन गरेर अथवा विभागीय टोलीलाई हामी जित्न सक्छौँ अथवा चाहिँ बाहिरबाट आएको विदेशी टोलीसँग हामी कम्पिटिसन जान्छौँ भन्ने कुरा त्यति हामी सोच्न सक्दैनौँ।
जस्तै खेलाडीलाई नियमित अभ्यासको कुरा पनि हुन्छ होइन? कर्णाली प्रदेशमा त्यो नियमित अभ्यासको अथवा ट्रेनिङ सेन्टरहरू त्यस्तो अलिकति समस्या हो कि अथवा चाहिँ छ पर्याप्त मात्रामा छ तर चाहिँ खेलाडी टिकाउन सकेन भन्ने हो?
होइन, यो हामी ट्रेनिङ सेन्टर पर्याप्त मात्रामा कर्णालीमा छैन। एक दुईवटा ठाउँमा जस्तै हामी दैलेखमा एकजना हाम्रो गणेश खनाल भन्ने सर हुनुहुन्छ, उहाँले स्कुलमा ट्रेनिङ गराइरहेको छ। त्यसै गरी चुली युवा क्लबले मैले सुर्खेतमा अलिअलि ट्रेनिङ गराइरहेको छु अब रेगुलर। तर ट्रेनिङ गराए बापत पनि हाम्रो कहाँ छ भन्दा रेगुलर ट्रेनिङ।